गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले दिल्ली जाऊ भन्ने अभियान छेडेको छ। यो शीतकालीन सत्र यति बेला पार्लियामेन्टमा चलिरहेको अवस्था छ अनि एक्टिभिस्ट समूहका प्रतिनिधिहरू दिल्ली 13 अनि 14 को तारिक चाहिँ त्यहाँ पुग्नुहुन्छ नि दाजु?
हामी 13 तारिक बिहान पुग्छौँ।
13 तारिक बिहान दिल्ली पुगिसके पश्चात चाहिँ यो शीतकालीन सत्र जुन अधिवेशन चलिरहेछ यसमा चाहिँ तपाईँहरूले जुन प्रकारको गोर्खा मुद्दामाथि धेरै अवहेलना भइरहेको अवस्थामा तपाईँहरूले दिल्ली पुगेर गर्ने चाहिँ के?
दिल्ली चाहिँ अब दिने ठाउँ हो है, र हामीले दिने ठाउँमै गएर माग्नुपर्छ। अब यहाँ चाहिँ यो हाम्रो प्रचार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ जनमानसमा यो सङ्घर्षलाई चाहिँ बचाएर राख्नु हो। दुइटै कुरो, सङ्घर्ष बचाउनु, बाँच्यो भने मात्रै पाउने ठाउँबाट दिने ठाउँबाट दिन्छ नि त। त्यसले गर्दाखेरि दिल्ली चाहिँ एउटा केन्द्र हो जहाँ चाहिँ अहिले संसदको सत्र चलिरहेछ। अनि हामीले संसदको सत्र संसदभित्र पस्ने व्यक्ति प्रतिनिधि पनि हामीले चुनेर पठाएको छौँ दिल्लीमा, र उहाँलाई हामीले चुनेर पठाएको कारणै हो हाम्रो गोर्खाल्यान्ड इस्युको लागि हो। त्यसले गर्दा अहिलेसम्म भइ नरहेको स्थितिमा हाम्रो सांसद र सरकारलाई पनि हामी सम्झाउनु, हामी बुझाउनु, हामी दिल्ली पुग्दैछौँ। अनि 13 तारिकको हाम्रो पर्मिसन भइसकेको छ जन्तर मन्तर धरनाको निम्ति। 14 तारिक भएको छैन। 14 तारिक दिल्लीमा हाम्रा कतिजना वरिष्ठ सदस्यहरूले त्यसको लागि चाँजो मिलाइदिने कोसिस गरिरहनु भएको छ। आशा गरेको छौँ हामीले त्यो 14 तारिकको कार्यक्रमको लागि पनि हामी पर्मिसन पाउँछौँ। त्यसै त हामीले हाम्रो योपालिको पर्मिसन हामीले पदयात्राको लागि हामीले दिल्ली पुलिसलाई पर्मिसन मागेका थियौँ, तर पदयात्राको कार्यक्रमको पर्मिसन अहिले दिल्ली पुलिसले कसैलाई पनि नदिइरहेको स्थितिमा हामीले त्यसमा सम्झौता गरेका छौँ।
अझ यसो भन्दाखेरि दिल्ली जाउँ भन्दाखेरि मलाई राजेन्द्र भण्डारीको एउटा कविताको याद आउँछ, दिल्ली अनि म, जहाँ चाहिँ उहाँले लेख्नु भएको छ म दिल्लीलाई चिन्छु, दिल्लीले मलाई चिन्दैन भन्ने कुरा छ। कसरी चिनाउने त, के भन्न चाहनुहुन्छ?
अब उहाँले आफ्नो पक्षले ठिकै भन्नुभएको होला। दिल्लीलाई हामीले चिनाउनु परेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी गोर्खाल्यान्डको आवाज बुलन्द गर्नेहरू, हाम्रो यो गोर्खाल्यान्ड चाहिँ हाम्रो आवश्यकता हो भन्ने कुरामा हामीले दिल्लीलाई बुझाएको छैनौँ। अहिलेसम्म हामीले दिल्लीलाई चाहिँ हाम्रो चाहना हो भनेर बुझाएका छौँ। अब चाहना र आवश्यकताको त परिभाषित हिसाबमा त धेरै फरक पर्छ, एउटा कुरो त्यो। अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ दिल्लीलाई बुझाउँदाखेरि चाहिँ यो भारतीय गोर्खाहरूको चाहिँ यो अन्तरात्माको आवाज हो भनेर पनि बुझाउनुपर्छ। अन्त अन्तरात्माको आवाज बुझाउँदाखेरि चाहिँ स्वयं गोर्खाहरूले नै बोल्दैछ, यसमा काहीँको आवाज छैन, आफ्नै आवाज बोल्दैछ भन्ने कुराहरू पनि दिल्लीलाई बुझाउनुपर्छ। अनि दिल्लीलाई बुझाउँदाखेरि चाहिँ हाम्रो सिन्सियरिटी, हाम्रो कमिटमेन्टको हिसाबले पनि दिल्लीलाई बुझाउनुपर्छ, तब मात्रै दिल्लीले चिन्छ। अब दिल्लीले चिन्यो, दिल्लीको नेताहरूले हाम्रो नेताहरूलाई चिन्यो, तर मुद्दालाई अहिलेसम्म उनीहरूले त्यो प्रकारले चिनेको छैन जुन प्रकारले हामीले चिनाउनु पर्ने हो। त्यसले गर्दा राजेन्द्र भण्डारीको सरको कुरा ठिकै हो, उहाँले दिल्लीलाई चिन्नु भएको छ, दिल्लीले उहाँलाई चिन्नु भएन, त्यस्तै त्यस्तै स्थिति हो। दिल्लीले हाम्रो सबै नेतालाई चिनेको छ, तर दिल्लीले हाम्रो अन्तरात्माको आवाजलाई चिनेको छैन, गोर्खाको आवाजलाई चिनेको छैन। त्यो चाहिँ हामी बिस्तारै बिस्तारै चिनाउँ।
तर तपाईँको भजन फरक रह्यो कि अझै पनि दिल्लीले बुझेकै छैन भन्ने पक्षमा हुनुहुन्छ?
मैले भनिहालेँ नि, अब उनीहरू गम्भीर हुनुको लागि चाहिँ हामी गम्भीर हुनुपर्छ, उनीहरूलाई गम्भीर बनाउनुको निम्ति चाहिँ हामी गम्भीर हुनुपर्छ। भन्नुको खातिर चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो सङ्घर्षलाई निरन्तर दिन सकिरहेको छैनौँ। उहाँहरूले हामीसँग गरेको जुन चाहिँ पटक पटकको जुन प्रकारको एउटा सम्झौता भनौँ न, जुन प्रकारको आश्वासन भनौँ न, त्यो भोट बजारमा गरेको हो। हेर्नुहोस् है, हामीलाई सङ्कल्पहरू गरेको उहाँहरूले भोट पाउनुको लागि गरेको। यदि हाम्रो मुद्दामा उहाँहरू गम्भीरता हुनु हो भने त हामी उहाँहरूले सधैँभरि गर्थ्यो। त्यसले गर्दाखेरि हामीलाई लाग्यो हामी आफै गम्भीर हुनुपर्छ यो मुद्दामा।
अझ कति नेता, राजनेता, कतिपय यहाँका राजनीतिक दलका नेताहरूले त भन्छन् कि जति बुझाउनु छ त्यो सबै बुझाइसकेका छौँ हामीले, अब चाहिँ दिल्लीले केही गर्छ भन्ने पक्षमा हुनुहुन्छ। अझै तपाईँ चाहिँ बुझाउनु नै जानुहुँदैछ।
मैले भन्नु खोजेको चाहिँ मुद्दा बोकेर जानेलाई पनि बुझ्नु पऱ्यो नि त, दिल्लीले त्यसरी बुझ्नुपर्छ है। अब दिल्लीले अहिलेसम्म बुझेको कुरो चाहिँ के भन्दाखेरि चाहिँ मुद्दा बोकेर आउनेहरू छ, उनीहरूले मुद्दा लिएरै आउनुहुन्छ, तर हामीले उनीहरूलाई चाहिँ कतिवटा कुरो देखाएर उहाँहरूलाई हामी कन्भिन्स गर्दा चाहिँ उहाँहरू कन्भिन्स हुँदैछ। जस्तो हाम्रो यहाँ कतिजनाले भन्नुहुन्छ दिल्लीको माहौल छैन भन्नुहुन्छ नि। अब माहौल होस् कि नहोस् हामीलाई के मतलब छ, तर संविधानको त अधिकार छ, संसदले पास गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि माहौलमा बनाउनु चाहिँ हाम्रो दायित्व हो। त्यसले गर्दाखेरि यो काम चाहिँ हामीले गरिरहेको छौँ। अन्त त्यही कारण त हामीले यो कारणलाई हामीले काम गर्दाखेरि चाहिँ एउटा प्रेसर चाहिँ कसरी गराउनु खोज्दैछौँ भन्दाखेरि चाहिँ यो आन्दोलन, यो हामीले गरेको सानो सानो सङ्घर्षहरू पनि हामीले चाहिँ यो जनताको सहभागितामा गरिरहेको छौँ। यहाँ चाहिँ हजुर,
अच्छा, कति बल पुग्छ त तपाईँहरू जस्तो एउटा एक टुक्रा आवाज जाँदैछ दिल्ली होइन, कति टेवा पुग्छ त मुद्दा?
यो चाहिँ के हो भन्दाखेरि चाहिँ शून्यतामा रहनुभन्दा चाहिँ केही अङ्क हुनुपर्छ, यो पनि ठुलो कुरो हो। किनभने हेर्नुहोस्, अब हामीले भन्दा अरू कसैले ठुलो प्रकारले गरेको भए हाम्रो सानो सानो कार्यक्रम लिएर किन जानु भन्ने पनि हुन्छ है। त्यो हामीलाई पनि त्यो फिल हुन्थ्यो होला नि, योभन्दा ठुल्ठुलो कार्यक्रम गइरहेछ, बरु त्यही कार्यक्रममा मिसेर जान्छौँ हामी, अथवा त्यही कार्यक्रममा मिसेर जानुपर्ने हो हामी। तर कुनै ठुलो कार्यक्रम छैन, तर हाम्रो यो कार्यक्रम पनि यो अहिलेको समयमा आवश्यकता हो। त्यसले गर्दाखेरि अब अहिले ठुलो सानोको कुरो छैन, कुरो चाहिँ के हो भन्दाखेरि कार्यक्रम छ कि छैन भन्ने कुरो हो क्या। त्यसले गर्दाखेरि अहिले कमसेकम हामीले कार्यक्रम बोकेको छौँ कि गोर्खाल्यान्डको आवाज मरेको छैन, यही इम्पोर्टेन्ट हो।